Hello everyone, welcome to my short vlogs. आज चाहिँ म र मेरो हस्बेन्ड चाहिँ हस्बेन्डको साथीको घरमा गएको थियौँ हो। अन्त त्यहाँबाट त्यहाँनिर चाहिँ मैले आज एउटा मेरो लागि चाहिँ अलिकति यो चाहिँ डिफ्रेन्टै कुरा थियो। यस्तो बिँ पनि खाँदो रहेछ, मलाई चाहिँ याद थिएन। मैले बजारमा चाहिँ बेच्नु ल्याएको देखेको, तर मैले कहिले पनि खाएको चाहिँ छुइनँ। मैले घर ल्याइराखेको छु हो केलाएर। अब कस्तो हुन्छ त्यो चाहिँ भोलि बनाउनु पर्नेछ। अन्त भोलि पकाएर हेरौँ कस्तो हुँदो रहेछ, मिठो हुन्छ अरे भनेको सुनेको थिएँ। र दबाई पनि हुँदो रहेछ नि त हो। यो चाहिँ सुगरको पेसेन्टहरूले खोजेर खानुहोस् है, यो सुगरको दबाई अरे हो। अन्त यो चाहिँ हो घर उहाँहरूको, रेन्टमै बस्नुहुन्छ। सो अन्त यो चाहिँ हो। अन्त खाना बनाउनु हुँदै थियो भाउजू चाहिँ, मैले चाहिँ हल्का रोटीहरू बनाउनु सघाइदिएँ हो। मैले बेसी गरिनँ किनभने म हल्का बिमार पनि थिएँ हो, भन्नु त नहुने हो। अन्त त्यहाँबाट म चाहिँ त्यहाँ बसिरहेको छु, हेर्नुहोस् मेरो पनि अनुहार हल्का देखाइदिएको नि। अन्त पोज दिँदै हल्का हो। अन्त त्यहाँबाट चाहिँ बसिरहेको छु म चाहिँ। अन्त यहाँनिर खाना पनि बनिसकेको थियो, खाना पनि बनिसकेको थियो। अन्त म चाहिँ खानुको लागि बसेँ। म चाहिँ यति खाना माछाको झोल हो, अन्त टोटोलाको सब्जी थियो। अन्त मेरो चाहिँ दाँत दुखेकोले गर्दाखेरि बिजोग भइरहेको छ खानु पनि हो। यत्रो मुख खोल्दै बिजोगले खाँदैछु, यस्तो बिजोगले खाएँ। मिठो बनाउनु भएको रहेछ माछाको झोल, कस्तो मिठो थियो हो। अन्त रोटी थियो अरूको लागि चाहिँ, मेरो लागि चाहिँ खाना थियो। अन्त उहाँहरू पनि रोटीहरू खानु थाल्नुभयो, म पनि खाना खानु थालेँ। म त छिटै सकेँ किनभने मलाई अगाडि दिनुभएको थियो। अन्त मैले चाहिँ खाइ पनि सकिहाल्छु हो, दुख्दै भए पनि खानुमा त स्पिडै छु है म। अन्त खाइसकेर चाहिँ म चाहिँ गफ सुन्दै बसी बसी उहाँहरू खानु हुँदै थियो, म चाहिँ त्यतिकै बसिरहेको थिएँ भिडियो बनाउँदै। अन्त हामी चाहिँ खानासाना खाएर गुड नाइट भनेर निस्क्यो बाहिर। हामी चाहिँ यो हो एनटिपिसीको सिधा बाटो, जुन चाहिँ जोरथाङ आउँछ। अलिकति अप्ठ्यारो अप्ठ्यारो टाइपको छ, मतलब पिच चाहिँ छैन, आधी बाटोदेखि पिच छ हो। अन्त मैले चाहिँ भिडियो बनाइरहेको थिएँ, कस्तो मजाको भइरहेको थियो, मजा आउँछ राति हिँड्नु, तर डेन्जरस पनि हो, तर हिँड्नु चाहिँ मजा आउँछ। राम्रो, अब राम्रोसँगले उयो गर्ने छ भने त राम्रो हो। अन्त हामी चाहिँ नयाँ बजार आइपुगेको छ अहिले चाहिँ। अब जोरथाङ आइपुग्नु आँट्यो। यो हो जोरथाङको पुल, तपाईँहरूलाई त यादै होला जोरथाङको आउनु भएकोहरूलाई त। अन्त यो हो जोरथाङको पुल। मैले चाहिँ जोरथाङको बजारको चाहिँ अलिकति लामो नै भिडियो बनाएको रहेछु, सो हेरिदिनुहोस् है अल्छी नमानिकन। जो जो आउनु भएको छैन जोरथाङ बजार चाहिँ यस्तो छ है जोरथाङको। यो हो नामगेल होटल हो, यहाँ ओरेन्ज ओरेन्ज कलरको देख्दै गरेको। अन्त पुल क्रस गर्ने बित्तिकै नामगेल होटल छ होइन। त्यहाँबाट चाहिँ ग्रिन पार्क, यहाँ उँधोपट्टि चाहिँ ग्रिन पार्क छ, घुम्नु आउनु सक्नुहुन्छ तपाईँहरू। यो रेड कलरको देख्दै गरेकोदेखि उताभित्र गेट हो। अन्त यो हो जोरथाङको मेन लाइन, यो बगर जाने बाटो। तर अहिले चाहिँ उयो भइरहेको छ, भत्किरहेको छ बाटो बिचमा। अन्त हामी चाहिँ आइपुग्यो एमजी मार्गको सिधा माथिल्लोपट्टि। एमजी मार्गै त होला, ए होइन रहेछ, सरी सरी, एमजी मार्ग होइन, अब पो आउँछ त एमजी मार्ग त। यहाँ हो। अब यहाँ चाहिँ आइपुगिसक्यो हामी, होटल खोलेको छ। अहिले चाहिँ ग्राउन्डको माथिल्लोपट्टि चाहिँ येल्लो कलरको फुल कस्तो मजाले फुलिरहेको रहेछ हो। अन्त अलिकति भिडियो बनाएँ, त्यहाँनिरको पनि मन पऱ्यो पुरा। अन्त सिधा जाँदैछ अहिले हामी, अब पुग्नु आँट्यो, ओह्रालो जाँदैछ, घर पुग्नु आँटेको छ। यो हो खोला जाने बाटो, तपाईँहरूलाई यादै होला। यहाँनिर एउटा ठुलो टर्निङ छ, त्यहाँबाट ओह्रालो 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 हाम्रो घर। घर त के भन्नु, रुम रेन्टेड हो हामी त हो, रेन्टमा बस्ने। सो बसिसकेपछि त आफ्नै घर सम्झिनु पऱ्यो नि होइन। अन्त जाँदैछ जाँदैछ जाँदैछ, अहिले हामी पुग्नु आँट्यो। अब चाहिँ we reached, यहीँनिर रोक्नुपर्छ हाम्रो स्कुटी। हाम्रो उयो आइपुग्यो, डेस्टिनेसन आइपुगिसकेको छ।
अन्त म चाहिँ यहाँ आइपुगेँ घर। घरमा आइपुगेर मेरो काम थियो। उसको हस्बेन्ड पनि के के गर्नुहुँदैछ त्यहाँनिर। मेरो पनि लुगा उठाएर अघि त्यत्तिकै छोडेर गएको थियो, अब पट्टाएर दबाई खानु थियो। अन्त okay, bye bye, thank you for watching, good night everyone.